हजुर।
अलि गाह्रो भएछ टोयलेट।
ए, हल्का भएर आउनु नि त छ है, म आउनुपर्छ कि?
प्याड पनि मैले महिनावारी भएको थियो, यतातिर मलाई प्याड चेन्ज गर्नुपर्ने, जथाभावी पनि फाल्नु भएन, आफ्नै ब्यागमा हाल्नु पऱ्यो थियो। अनि 4-4 घन्टामा प्याडहरू चेन्ज गर्नुपर्ने।
हो, यस्तै मलाई पनि समस्या परेको थियो।
समुदायको त कुरै छोड्नु न, स्वास्थ्य चौकीमा त हुँदैन। म गएको।
एक दिन त मैले यस्तै समातेर पनि बसेको। अब महिनावारी प्याड फेर्ने कि डोरी समाउने, प्याडहरूको व्यवस्था पनि नभएको, घुम्नै फिर्नै पनि गाह्रो कि।
सबैले भोगेका छन्। अब यस्तो कसैको
हजुर पर्यो होइन, पानीको व्यवस्था
पर्यो, धारा मात्रै भएर भएन, पानी आइराख्नु पर्यो। प्रयोग गरेको प्याडहरूलाई चाहिँ महिनावारी मैत्री शौचालय। कस्तो भयो उता अर्को वडामा महिनावारी दिवस सर?
त्यहाँ एउटा फोन आयो भर्खरै। हेलो, हजुर, यहाँ यो आज मे 28 यो महिनावारी दिवस दिन प्रोग्राममा जानु लागेको। एकछिनपछि तपाईँलाई फोन गर्छु है त।
महिनावारी दिवस कस्तो भयो उता हाम्रो हजुरको वडामा?
उता मेरो चाहिँ विद्यालय हो, विद्यालयमा
ए विद्यालयमा हजुर,
चाहिँ अलि राम्रै सहभागिता भयो, शौचालय राम्रै।
हाम्रो पनि सहकर्मी समाजले यहाँ कुमपुरको 15 वडाको पर्सेनीपुरमा राखेको छ महिनावारी दिवस मनाउन र हाम्रा साथीहरू अगाडि गइसक्नु भएको छ।
ए ए
मलाई पनि अर्को ठाउँमा थियो, त्यहाँ गएर आउँदा आउँदै अलि ढिला भयो।
हजुर, ए
फेरि दुवैतिर गर्नु महिनावारी दिवस मनाउनु पर्ने दुईटै स्थानमा, त्यही भएर त्यहाँ म जाँदैछु सर।
ल ठिक छ।
पनि ल सँगसँगै जाऊँ न त।
ल म पनि तपाईँकोमा हेरौँ त कस्तो समुदायमा कस्तो हुँदो रहेछ हेरौँ, उहाँहरूको कुरालाई हेरौँ।
हुन्छ हस्, हुन्छ हस् सर। अरू सन्चै हुनुहुन्छ सर?
सबै कुरा ठिक छ।
ए स्कुलमा कस्तो भइरहेछ त? कतिवटा स्कुलमा मनाउनु भयो महिनावारी?
भयो, अब आजबाट एउटा स्कुलमा मनाइयो, अब भोलिबाट सबै स्कुलमा, भोलि पर्सि अब सप्ताहमा।
हजुर, सप्ताहव्यापी गर्न लाग्नु भएको ए ठिक छ। हामीले त समुदायमा गर्दैछौँ, हामीले पनि योजना चाहिँ बनाएको छौँ, फेरि पनि सल्लाह गर्छौँ के हुन्छ अर्को ठाउँमा गर्नलाई होइन।
ल ल, तपाईँको केही कुराहरू यता कुरा छ भने सेयरिङ गर्नु है त।
उता यतातिर मलाई अलिकति कस्तो मलाई पिरियडको समय पनि हो, अलि गाह्रो भएछ, टोइलेट कतातिर थियो जानु यतातिर बुझ्नु पर्यो।
हजुर। ए ए ल ल ल ल ल ल ल, तपाईँ हल्का भएर आउनु नि त है।
हुन्छ हस्।
प्याड छ भने छ है।
छ प्याड पनि मैले व्यवस्था गरेको छु सर।
ल ल ल, म आउनुपर्छ कि?
पर्दैन। यहाँहरूलाई सबैजनालाई नमस्कार है। सन्चै हुनुहुन्छ? सबै साथीहरू आइसक्नु रहेछ, म चाहिँ अलि ढिलो आएँ होइन। अलिकति मलाई महिनावारी भएको थियो, यतातिर शौचालय कतातिर छ होला? मलाई प्याड चेन्ज गर्नुपर्ने शौचालय पछाडि छ? ए हजुरहरूले यहाँ सञ्चालन गर्दै गर्नु, म एकछिन महिनावारीको पिरियड छ क्या, प्याड चेन्ज गरेर आउँछु है त।
ल ल।
नेपालमा अझै पनि महिनावारीलाई त्यति राम्रो मानिँदैन। महिनावारी हुँदा कतिपय महिलाहरूले स्वास्थ्य, शारीरिक, मानसिक तथा सामाजिक पीडा भोग्नु परेको छ। सन् 2015 मा छाउपडी प्रथालाई गैरकानुनी घोषित गरिसकेको छ। घोषित भए तापनि अझै एक प्रतिवेदन अनुसार अझै पनि 8%ले छाउपडी प्रथा मानिरहेका छन्। महिनावारी स्वच्छता व्यवस्थापन गर्न महिनावारी मैत्री शौचालय हुन जरुरी छ, किनकि हामी महिलाहरुलाई सुरक्षित महसुस गर्नका लागि, समयमै सरसफाई गर्नका लागि र आफूले प्रयोग गरिसकेको प्याडलाई व्यवस्था गर्नका लागि।
शौचालयभित्र पनि देखिन्छ भएन। यो फोहोर फाल्नको लागि डस्टबिन पनि रहेनछ। अब आफ्नै जथाभावी पनि फाल्नु भएन, आफ्नै ब्यागमा हाल्नु पर्यो है। डस्टबिनहरू रहेनछ है यतातिर, डस्टबिनको आवश्यकता चाहिँ रहेछ। यो खानालाई अब आफ्नै झोलामा राख्नु पर्यो।
ए बारेको घरमा त्यसरी जान पनि पाइँदैन भने के छ तपाईँलाई कस्तो भयो, गाह्रो भएछ कि कस्तो भयो?
आए महिनावारी भएको थियो अनि 4-4 घन्टामा प्याडहरू चेन्ज गर्नुपर्ने, त्यस कारणले गर्दा मलाई त्यो 4 घन्टा भइसकेको थियो। अर्को प्याड चेन्ज गर्नुपर्ने, प्याड चेन्ज गर्नलाई उता टोइलेटमा जाऊँ कि भनेको टोइलेटमा गएर आएको प्याड चेन्ज गरेर।
हजुर।
अलि
अनि हजुर के गाह्रो भयो तपाईँलाई?
त्यहाँ ऊ रहेनछ, प्याडलाई डस्टबिन रहेनछ क्या, प्याड अर्को चेन्ज गर्नलाई राख्नलाई के फोहोर राख्नलाई डस्टबिन रहेनछ।
ए हजुर। ए हजुर।
पानी पनि खुल्ला रूपमा त्यतिकै सफा पानी हुनुपर्छ नि त, पानी डाइरेक्ट खुल्ला छ कि त्यहाँ चाहिँ।
ए हजुर। ए हजुर। ओहो, यस्तै मलाई पनि समस्या परेको थियो। म एक दिन स्कुलमा गएको बेलामा महिनावारी भयो, पेट फाल्ने ठाउँै नभएको, छात्रा त लेखेको छ तर डस्टबिन नभएको कारणले मलाई पनि साह्रै गाह्रो भयो, झोलामा बोकेर घरै आउनुपर्ने अवस्था पो देखियो कि।
मैले पनि अहिले ऱ्यापिङ गरेर झोलामै लिएर आएँ, यस्तो
हजुर। ए
अनि स्कुल र समुदायको त कुरै छोड्नु न, स्वास्थ्य चौकीमा त हुँदैन।
समस्या क्या।
म गएको हेर्नु त्यहाँ त पानी पनि नै, अनि त्यो ढक्कन त्यो गरेको त्यो डस्टबिनै नै, सब प्याडहरू बाहिर फालेको देखेँ कि।
ए हजुर। ए हजुर। उसो भए त यो त धेरै अब सङ्घ संस्थाहरूले पनि धेरै ठाउँमा भनिरहेछन् होइन, महिनावारीलाई शौचालय मैत्रीपूर्ण शौचालय बनाउनु पर्छ, 8वटा सूचकहरू छन् होइन।
हो त नि।
अब यो बत्तीहरू पनि व्यवस्था नभएको, अन्ध्यारो कोठा जस्तो शौचालय भएको छ, अनि झ्याल ढोका पनि नभएको हुँदो रहेछ के,
चुक्कल पनि नभएको अझै
यहाँ
चुक्कुल नभएको। एक दिन त मैले यस्तै समातेर पनि बसेको, अब महिनावारी भएको छ अनि डोरी समातेर यस्तो हुन्छ र, त्यस्तो
ढोका अनि त्यही त।
कति गाह्रो हो त,
पनि एकदम गाह्रो भयो कि मलाई।
गाह्रो छ।
अब आफ्नो प्याड फेर्ने कि डोरी समाउने, अनि यस्तो गाह्रो समस्या भयो होइन।
अँ
अनि यस्तो अवस्थामा अब त्यो चुक्कुलहरू पनि बलियो खाले ल्याउनु पर्छ, अरू त अरू त्यही अब चुक्कुलै छैन, ह्याङ्गर हुन्छ नि हाम्रो, अब साडी होला अथवा सल होला, ब्याग होला, त्यो सहित पनि ह्याङ्गर पनि नहुने के, त्यहाँ हुप हुनुपर्ने त्यो पनि नभएको।
अँ त्यही त। सानो ह्याङ्गर जस्तो राखिदिएको भए कति सजिलो हुन्थ्यो होला होइन?
अनि हजुर हजुर
न त्यहाँ हात धुनको व्यवस्था छ, एउटा साबुन पनि छैन क्या, हात धुने साबुन, पानीको
साबुन पनि छैन।
हजुर।
व्यवस्था पनि छैन क्या।
अनि त्यो हजुर अब स्कुलहरूमा भनेको छ कि मैत्रीपूर्ण शौचालय हुनुपर्छ, अनि म
यसले त हामीलाई धेरै असर गर्छ नि त।
अँ
छात्रालाई 81 मिन्स भइहालेको बेलामा प्याडहरूको व्यवस्था पनि नभएको, शौचालयमै हुनु पऱ्यो नि त, शौचालयमा त्यो प्याडहरू पनि व्यवस्थित नभएको देखियो कि।
हो।
अनि साँघुरो शौचालय पनि साँघुरो कि, महिला यस्तो घुम्नै फिर्नै पनि गाह्रो कि, फराकिलो हुनु पऱ्यो नि त।
अँ त नि दिदी,
शौचालयहरू पनि फराकिलो नभएको कि, उज्यालो बाहिरबाट झ्याल ढोका पनि उज्यालो आउने किसिमको तर बाहिर नदेखिने किसिमको हुनुपर्छ, त्यस्ताहरू नभएको अवस्थाहरूको छ होइन।
बत्ती पनि नभएको क्या। अँ
अनि यसले गर्दा हामी अब फिल्डमा काम गर्नेहरू त साह्रै गाह्रो भएछ कि।
गाह्रो भएको छ नि दिदी।
अनि घरमा हामीले त्यही अनुसार बनाएछौँ।
त्यही भएर के दिदी यसो गरौँ न त, आज महिनावारी दिवस भनेर मनाउनु पर्ने, यहाँ गाउँघरका दिदीबहिनीहरू पनि जम्मा हुनुभएको छ सबैजना होइन।
हजुर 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 हजुर
ठ्याक्क अब यही अवस्थामा आज महिनावारी दिवस मनाउने क्रममा अलिकति केही कुराहरू उहाँलाई सम्झाइदिनु पऱ्यो। केही हामीले त्यो कन्टेन्टहरू लिएर आएका छौँ, मैले बनाएर लिएर आएको थिएँ होइन दिदी, मैले उता पनि अर्को समूहमा छलफल चलाएर अर्को मैले ल्याएको छु।
हजुर हजुर हजुर
अलिकति त्यो चाहिँ हजुर यहाँ प्रस्तुत गरिदिनु न त।
यसो त्यो प्रस्तुत गर्नुभन्दा पहिला के दिदी, पहिला उहाँहरूलाई नै सोधौँ, हामीले जस्तै समस्या उहाँहरूले पनि भोग्नु भएको छ कि होइन?
हजुर। वास्तवमै अब उहाँहरूलाई सोधौँ कि जस्तो लाग्यो कि, जसरी हजुर जसरी हामीले यो समस्या भोग्यौँ, दिपिका बहिनीले भर्खरै भोग्नुभयो होइन, आफूले झोलामा बोकिराख्नुपर्छ।
त्यही त, उहाँहरूलाई सोधौँ। त्यही त।
हामीले अब स्वास्थ्यमा जाँदा त्यही अवस्था, त्यसपछि स्कुलमा जाँदा पनि त्यस्तै अवस्थाहरू देखिएको छ होइन।
अरू अरू अफिसहरूमा जाँदा नि
अनि स्वास्थ्यमा गएको बेलामा त्यो महिला पुरुष छुट्टिएको छैन कि, पुरुषकै उमा पनि छ कि, त्यस्तो अवस्था पनि छ कि।
अँ एउटै मात्रै।
महिनावारी भएको अवस्थामा यस्तो हामीले जुन भोगिराखेका छौँ त्यस्तो छ कि छैन, कस्तो छ अनुभव सुनौँ न तपाईँहरूको।
नभोग्नुहरू सबैले हो भोगेको, सबैले भोगेका छन्, नभोग्ने होला र अब
हजुर हजुर त सुनौँ न त हजुरहरूको अनुभव सुनौँ।
सबैले भोगेका छन्। अब यस्तो कसैको हुनेले त गराउला, नहुनेलाई त्यो पनि त गराउनु पर्यो।
हजुर हजुर
समस्या हुन्छ हामी महिलाहरूलाई, सबलाई हुन्छ, नहुने कुरा छैन, सबलाई।
हजुर
काठहरू हालेर पनि बनाउन सकिन्थ्यो होला, होइन? झोला सोला राख्ने त यताउता सकिन्थ्यो होला।
हजुर हजुर
अब केही नपुगेरै अपुग भएको हो, त्यो सबै पुगेर अपुग भएको पनि होइन, नपुगेरै अपुग भएको हो।
हजुर हजुर। उसो भए अरू पनि भनौँ न त, तपाईँको छोरीलाई, बुहारीलाई अथवा बाहिरबाट आउने महिलालाई कोही कर्मचारी होला होइन, उहाँहरू जानुहुन्छ भने कस्तो किसिमको छ समस्या छ कि छैन होइन, तपाईँहरूले के के व्यवस्था आफू तर्फीमा?
त्यस्तो यताउता राख्दैनौँ।
हजुर
त्यस्तो अब गाउँघरमा टालोहरू
त्यही प्लास्टिककै उसमा राख्छौँ प्याकिङ गरेर।
हजुर
टालोहरू
नै जलाए पनि तत्काल फेर्नको लागि, त्यो सुरक्षित राख्नको लागि होइन, तत्कालै जलाउनुहुन्छ। अनि पानीको व्यवस्था
पानी त डब्बा डब्बा
पानी त अनिवार्य।
साबुन अनि बत्तीहरू छ तपाईँहरूको टोयलेटमा?
छैन
झ्याल ढोकाहरू छ?
छैन, त्यो टोयलेटको पछाडि हुन्छ नि इट्टाको थोरै खोलेर राखेको।
हजुर। अनि चुक्कुलहरूको अवस्था के छ?
चुक्किल छन् भनौँ,
चुक्कुलहरूको अवस्था कस्तो छ?
कोही तान्ने।
गीत गाउनेवाला हो राख्ने हो त?
टोयलेटमा पानीहरू त बाल्टिङमा राख्छौँ, अब हातहरू धुनलाई चाहिँ साबुनले नल्कामा धुन्छौँ।
हजुर, नल्कामा धुनुहुन्छ?
हजुर।
हजुर
अब केही प्याडहरू चेन्ज गर्नु पऱ्यो भने त त्यही प्लास्टिकमै राख्छौँ।
हजुर
कोठामा फेरि हामी अब घरमा लुग्ने मान्छे धेरै हुन्न, अब छुट्टै सबै कोठामा बस्छौँ, त्यही कोठामा राख्यो, त्यहीँ चेन्ज गर्छौँ।
एकैछिन सुनिदिनु। हजुर, ल पालो बाहिर भए पनि तर टोयलेटभित्र हुने कुराहरू होइन, अब जस्तै अब ढक्कन भएको डस्टबिनको कुरा भयो, बत्तीको उज्यालोको कुरा भयो, झ्याल भएको होइन, बाहिरको प्रकाश पनि आउने, हावा आउने किसिमको हुनु पर्यो होइन, पानीको व्यवस्था प्रशस्त हुनु पर्यो।
खाने।
अनि त्यसपछि यो ह्याङ्गर हुक एउटा मात्रै झुन्डाएको भए पनि हुनु पर्यो, चुक्कुल बलियो हुनु पर्यो होइन, साबुन बाहिर भए पनि। अनि यस्तोलाई अब हामीहरूले छलफल गर्छौँ होइन, प्रायः जसो हामीहरू छलफल गर्छौँ, तर के छ भनेपछि कुरा राम्रो राम्रो गर्ने तर व्यवहारमा नगरेको देखियो कि होइन, व्यवहारमा नगरेको देखियो के। त्यो व्यवहारमा त्यो हामीले आफूले सुधार गर्दै गऱ्यौँ भने बल्ल हामी सबैजनाको छात्राहरू स्कुलमा पनि हुनुहुन्छ होला, तर तपाईँहरूले उहाँ गएर पनि यो हामीले हाम्रो घरमा यस्तो छ भने यहाँ किन भएन त भनेर तपाईँहरूले स्कुलमा पनि कुरा निकाल्न सक्नुहुन्छ नि त, होइन र?
भन्न मिल्छ।
हजुर।
महिनावारी मैत्री शौचालय हुनको लागि सर्वप्रथम त विद्यालय र घरमा चाहिँ चर्पीहरू चाहिँ व्यवस्थित छ कि नै भनेर पहिला विद्यालयमा चाहिँ छात्रा र छात्रको छुट्याएको चर्पी हुनु पर्यो हैन। त्यसमा चाहिँ विद्यालयमा चाहिँ कस्तो खालको चर्पी हुनु पर्यो भनेपछि चुकुल सहितको हुनु पर्यो, त्यसपछि बत्ती हुनु पर्यो, भेन्टिलेसन हुनु पर्यो, पानी सफा पानी राखेको भाँडो अथवा धारा टुटी हुनु पर्यो, पानी आइरहेको हुनु पर्यो, धारा मात्रै भएर भएन, पानी आइराख्नु पर्यो। त्यसमा फोहोर राख्नको लागि डस्टबिन प्याडहरू प्रयोग गरेको प्याडहरूलाई चाहिँ फाल्नको लागि डस्टबिनको आवश्यकता छ, डस्टबिन छ कि नै त्यो हेर्नु पर्यो। त्यसपछि हात धुनको लागि साबुन पानीको व्यवस्था हुनु पर्यो। साबुन पानीको व्यवस्था मात्र नभएर स्थान पनि हुनु पर्यो क्या। फोहोर हामीले धुन हात धोएको पानी बग्नको लागि एक ठाउँ निश्चित ठाउँमा स्थान हुनु पर्यो, त्यो छ कि छैन भनेर हेरिनु पर्यो। त्यस्तै गरी घरमा पनि र टोयलेटमा हामी भित्र छिरिसकेपछि महिलाहरूको लागि ब्याग हुन्छ, सल हुन्छ, झुन्डाउनको लागि चाहिँ एउटा त्यहाँ चाहिँ ह्याङ्गर अथवा किला हुनु पर्यो। त्यो भयो भने अनि महिनावारी मैत्री शौचालय भन्न सकिन्छ। महिनावारी मैत्री शौचालय हुनको लागि प्रथम त विद्यालय र घरमा चाहिँ चर्पीहरू चाहिँ व्यवस्थित छ कि नै भनेर पहिला विद्यालयमा चाहिँ छात्रा र छात्रको छुट्याएको चर्पी हुनु पर्यो। त्यसमा चाहिँ विद्यालयमा चाहिँ कस्तो खालको चर्पी हुनु पर्यो भनेपछि चुकुल सहितको हुनु। तपाईँहरूले बुझ्नुभयो यो कुरा। पहिलो प्राथमिकता भनेको यो महिनावारी स्वच्छ र मैत्रीपूर्ण हुनुपर्छ भन्ने अहिले कुरालाई एकदम गहन रूपमा लिएर तपाईँहरूले चाहिँ यो आफ्नो समुदायमा, समाजमा, परिवारमा, समुदायमा जनचेतनामूलक अभियान र छलफल ज्ञान दिनुहुन्छ भन्ने हामी चाहिँ आशा विश्वस्तमा छौँ। धन्यवाद।